यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तारा तामाङ हुनुहुन्छ।
हजुर नमस्कार,
तपाईँलाई नेपाली जनताले स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। बिहान बिहानको शुभकामना, नमस्कार। आज पुसे औँसी, तमु लोछार सबैको शुभकामना।
होइन, आज ठुलो औँसी हो नि त, खुसी औँसी होइन। आज गुरुङ समुदायको चाड पनि हो लोसार। यस अवसरमा हामी सबैलाई शुभकामना दिन चाहन्छौँ, सबैलाई हामी सबैलाई शुभकामना दिन चाहन्छौँ।
एकदम हजुर, सबै नेपाली जनतालाई
लोसार पर्व सबैको साझा पर्व पनि हुनुपर्छ, सबैले मनाउनुपर्छ भन्छु म त हाम्रो देशमा।
सबैले सबैको पर्वलाई सम्मान गर्नुपर्छ।
तमु लोसार पनि त अब सबैले मनाउनुपर्छ।
अनि
आज टुनीखेलमा भव्य कार्यक्रम छ।
हजुर हजुर, सबैले मनाउनु पनि पर्छ, सम्मान गर्नुपर्छ। एक आफ्नो पर्वमा सबैले गर्व पनि गर्नुपर्छ।
होइन तारा लामा तामाङजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यतिखेर नेपाल राजनीतिक रूपमा चाहिँ राजनीतिक स्थायित्वतिर गयो होइन, काङ्ग्रेस एमालेको गठबन्धन छ, तर जनताले केही पनि परिणाम पाएन नि, सरकारले काम राम्रो गर्न सकेन नि, किन?
हजुर होइन, एउटा त यो देशको अर्थतन्त्रदेखि लिएर देशको शासन अलि नकारात्मकतिर गइराखेको थियो, त्यसलाई सच्याउनमै ठिक्क भयो। त्यसले गर्दा जनताले देखिने गरी रिजल्ट आउँदैन, देखिएन भन्ने लाग्यो होला। र अर्को राम्रो औषधि खाँदा तुरुन्तै रियाक्सन पनि देखाउँदैन। हजुर
होइन, किन आउँदैन? परिणामहरू त आउनु पर्यो नि ताराजी।
होइन, परिणाम सकारात्मकतिर गइराखेको छ। अहिले अर्थतन्त्रले लय समात्न खोजिराखेको छ अनि सुशासनको सन्दर्भमा अगाडि बढिराखेको छ। जसले जस्तो सुकै कमी कमजोरी गरेको छ, गल्ती गरेको छ भने त्यो कमी कमजोरी अथवा कानुन विपरीतका कुराहरू गर्न हुँदैन भन्ने म्यासेज दिन खोजिराखेको छ, दिइराखेको छ। जनता अहिले खुसी छन्। जनता अहिले अब एकैचोटि सोचेको जस्तो भएको छैन भन्ने म्यासेज चाहिँ बढी नकारात्मक सोच भएका मान्छेहरूले दिइराखेका छन्। अहिले पनि म बिहान एकजनासँग बिहान भर्खरै तपाईँको क्याम्पस लेभलमा पढाउने साथीसँग कुरो भइरहेको थियो, उहाँको पनि यस्तै नकारात्मक कुरो थियो। बिहान बिहान के नकारात्मक कुरो गरे भनेर मैले भनेको थिएँ, यो भएन ऊ भएन भन्ने मात्रै। त्यो जुन सामाजिक
होइन, देशमा काम भएन भनेर भन्न त पाइहाल्छ जनताले होइन, विकास भएन भनेर।
होइन, त्यो यो भएन, यहाँनिर भएन, यस्तो भएन भन्नु गऱ्यो नि। अब एउटा सामाजिक सञ्जालमा नहुने एउटा कुरा हल्ला पिटाइदिन्छ अनि त्यसको पछाडि लाग्दैन, त्यस्तो पनि हुन्छ त हजुर।
तर अहिले त छ नि केही मान्छेहरू खास गरी भन्यो भने जनताको लागि काम गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले पनि त गाली गरिरहनु भएको छ, उनीहरूलाई खुल्याउने काम गर्नुभएको छ। अब प्रतिपक्षी दलको नेता प्रचण्डले सुदूरपश्चिम प्रदेशमै पुगेर भन्नुभयो केपी शर्मा ओली देशको प्रधानमन्त्रीमाथि कारवाही हुनुपर्छ, गिरिबन्धु स्टेटमाथि छानबिन हुनुपर्छ, ओम्नीमाथि छानबिन हुनुपर्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन हुनुपर्छ भनेर उहाँले त बताइसक्नु भएको छ त। तपाईँ केही क्षेत्रमा पुगेर
अनि धन्न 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 2 वर्ष उहाँले सरकार चलाउनु भएको हो। अनि 2 वर्ष यही पालि, त्योभन्दा अगाडि पनि 2 चोटि प्रधानमन्त्री हुनुभएको हो। त्यो बेला उहाँले केही देख्नु भएन। अनि अर्को कुरो त्यो यो सबै जुन जुन कुरो जे जे हो त्यो सरकारले कानुनले सबैको छानबिन गर्दा हामीलाई कुनै आपत्ति छैन र गर्नु पनि पर्छ। तर यो खालि के गरिरहेछ भने अलि बढी हल्ला गरिदिने, अब हुँदै नभएको कुराहरूलाई भनिदिने। अब तपाईँ त्यो गिरी
गिरिबन्धु स्टेट
त्यही त गिरिबन्धु टी स्टेटको सन्दर्भमा त्यही सरकारवाला मान्छेहरूको इन्टरभ्यू आए, अन्तर्वार्ताहरू आइसकेका छन्। अर्को कुरो त्यो पहिले पनि बाँडेको थियो, त्यसलाई कानुनी रूपले अथवा कानुन सम्मत बनाउन मात्र खोज्या हो, त्यसलाई सर्वोच्च अदालतले त्यसलाई रोकिएको छ। त्यस कारणले यो त्यतिकै धेरै कुराहरू आफूले आफू अनुकूल जसरी पनि व्याख्या गर्ने चलन हाम्रो नेपालमा छ, त्यो बहुत गलत भइरहेछ, त्यसको व्याख्या गर्नु हुँदैन।
होइन, सरकारले गरेको राम्रो कामको ताराजी म खुलेर प्रशंसा गर्न चाहन्छु। जस्तो सरकारले छ नि सेरा दरबारको जग्गा फिर्ता ल्याउन पहल गरिराखेको छ। म भूमि व्यवस्था मन्त्री छ नि बलराम अधिकारीलाई धन्यवाद दिन चाहन्छु, उहाँले हिम्मत गर्नुभयो। 163 रोपनी जग्गा माओवादी नेताले हडपेको रहेछ। हेर्नुहोस्,
होइन, यस्तो धेरै कामहरू भइराखेका छन्, त्यत्तिकै हल्ला गरेर
किन सरकारी जग्गा हडप्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले सुरुदेखि नै भनेको हुँ। म आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, लगातार बहस गर्छु।
होइन, राम्रो कामलाई बढी प्रचार भन्दा पनि
होइन, मन्त्रीजीले हिम्मत गरेको हो, साहस गरेकै हो होइन बलराम अधिकारीले होइन। अब जग्गा फिर्ता ल्याउने प्रक्रिया उहाँले सुरु गर्नुभएको छ।
होइन, यस्ता धेरै होइन, कानुनसम्म त्यस्ता धेरै कामहरू गर्छन्, गर्नेछन् र जनतालाई सकारात्मक सन्देश दिनको लागि यो सरकार दत्तचित्त भएर लागिराखेको छ। आफैले कुनै पनि त्यस्तो गलत काम गरेको पनि छ, गर्न पनि गर्दैन। जनता अहिले आशा जागेको छ यो सरकारलाई, धेरै ठुला कामहरू सुरुवात गर्न खोजिराखेको छ। यो बजेट फेरि हुन त हामी पनि सरकारमा सामेल थियौँ,
तपाईँ नै सरकारमा भएको, तपाईँकै पार्टी सरकारमा भएको बजेट होइन र भने अहिले बजेटको विरोध गरेर हुन्छ
होइन, त्यही त तपाईँले सुन्नु भएन, त्यो बजेट भाषणमा सत्ता पक्ष भएकै बेला हामीले कसरी भाषण गरेका थियौँ, कसैले मुटुमाथि ढुङ्गा राखेर पास गर्नु परेको छ, किनभने संसदीय व्यवस्थै त्यस्तो थियो। अनि कसैले के भनेको थियो, म स्वयंले विरोध जनाएको थियो, म स्वयंले त्यहाँ यो बजेट एकाङ्की भएको छ, एकदम पक्षपातीपूर्ण भएको छ भने, तर बाध्यता के थियो भने अब सरकारमा भएको हुनाले पास गर्नुपर्ने परिस्थिति थियो। त्यस कारणले नीति कार्यक्रम, अनि तपाईँ प्रचण्ड ज्यू प्रधानमन्त्री हुँदा बोलेको, हाम्रो अध्यक्ष कमरेडले त्यो बेला अध्यक्ष हालको प्रधानमन्त्रीज्यूले भन्नुभएकै थियो, यो एउटा पार्टीको मात्रै जस्तो गरेर ल्याउनु भएको छ भनेर सदनमा बोल्नु भएको थियो, तर पनि हामीले पास गर्नुपर्छ भनेर हामीलाई भन्नुभएको थियो। यो बाध्यता हो, किनभने गठबन्धनको सरकार थियो अनि देशलाई सही ट्र्याकमा ल्याउने गरी यो ल्याएको थिएन। केही आसेपासे आफ्ना नेता, आफ्ना कार्यकर्ताहरूले भनेको, आफ्ना नेताहरूको खास गरी केही निश्चित व्यक्तिहरूको नामले मात्रै यो बजेटमा बढी हालीमुहाली गर्न खोजिया थियो। त्यस कारणले अहिले ठ्याक्कै नीति तथा कार्यक्रम अर्को सरकारको, बजेट अर्को सरकारको, त्यो कार्यक्रम चित्त नबुझ्दा नबुझ्दै पास गरेको त्यो कार्यक्रम, नीति कार्यक्रम र बजेटलाई यो सरकारले रन गर्नुपर्ने छ, किनभने संसदले पारित गरेको छ। किनभने हामी विधि र विधिको शासन मान्नुपर्छ, मान्यका छौँ।
होइन। तर लामाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, विधिको शासन कानुन राज्य चाहिन्छ, अख्तियारको क्षेत्राधिकार बढाउन सरकार नै बाधक भएको छ, 5 वर्ष हदम्याद भ्रष्टाचार विधेयकमा हटाइए, अख्तियार विधेयक छ नि जसरी बन्दैछ नि अख्तियारको विधेयकको कुरा गर्दाखेरि अधिकार दिनुपर्छ अख्तियारलाई भनेर हामीले भनिरहँदाखेरि किन त्यहाँबाट हटाउन खोजियो त?
त्यस कारणले होइन होइन अख्तियारको होइन विदेश होइन होइन यस्तोमा सुन्नुहोस् न, तपाईँहरूको त्यो होइन होइन यस्तो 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 कि त
5 वर्ष हदम्याद राखिँदैछ क्या, राख्नु हुँदैन, 5 वर्ष हदम्याद चाहिँदैन। पहिला चाहिँ हटाउनु भन्यो, फेरि अहिले राखिँदैछ क्या।
तपाईँहरू जस्तो सुन्नुहोस् न, अहिले हामीले जुन पनि कुरो पारदर्शी रूपले गर्ने भनेर सबै छलफल, सबै प्रक्रियाहरूलाई प्रक्रियाहरूलाई सामाजिक सञ्जालका युजर होस् या पत्रकारहरू सबैले सुन्ने गरी देख्ने गरी बहस गर्दाखेरि को परिणाम पनि होला जस्तो लाग्छ।
सरकार र सुशासनको कुरा गरेको मैले
अहिले नै यो हो भनेर निर्जोल भइसकेका छैन। बहस गर्ने बेलामा, छलफल गर्ने बेलामा सबै कुरा आउँछन्, कसले के राख्यो, कसले के राख्यो, अनि एउटा निचोड निस्केर त्यो जब पारित हुन्छ, पारित समितिबाट पारित भएर संसदमा आउलान्, संसदले पारित गरिसकेपछि त्यहाँ के छुट्यो, के छुट्यो अथवा के छुटाउनु हुँदैन थियो, बहस गर्नु राम्रो कुरो। अहिले बहसकै विषयमा यो गर्यो ऊ गर्यो भन्नु चाहिँ हुँदैन। यस्तो गर्न खोजिया छ, यो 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 कारणले
होइन, 5 वर्ष हदम्याद राख्ने कि नराख्ने?
5 वर्ष हदम्यादको सवालमा चाहिँ प्रष्टसँग हाम्रो भनिसकेका छ, देशको अर्थ, देशको सामाजिक खलल पुर्याउने टाइपको अथवा सामाजिक के अरे हाम्रो राष्ट्रिय सम्पत्तिलाई अप्ठ्यारो पर्ने अथवा त्यस्तो गलत कामहरू भएको छ भने त्यसको हदम्याद हुँदैन, हदम्याद हुँदैन। तर केही कुराहरू बढी यो कर्मचारी सेक्टरबाट नै आएको हो। जस्तो कुनै कुनै निर्णय संस्थाको लागि अथवा देशको लागि निर्णय गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ।
त्यो असल नियतले गरेका कुराहरू गर्न सक्छन्, कार्यालय प्रमुखको हैसियतले, विभागीय प्रमुखको हैसियतले अथवा त्यो परियोजनाको प्रमुखको हैसियतले गर्नुपर्ने हुन्छ। अनि त्यस्तो हैसियतले गरेका निर्णयहरूलाई भ्रष्टाचारसँग जोडेर भोलि कसैले मुद्दा दियो भने थाहा पाएको मितिले 5 वर्षभित्र गरिसक्नुपर्छ भनेको छ। नत्र भने अनन्तकाल राखिदियो भने कुनै पनि अख्तियारी प्राप्त व्यक्तिले असल नियतले राम्रो काम गर्नलाई निर्णय गर्न उहाँहरू डराउँछ। र तपाईँ रिटायर भएको 25 वर्षपछि दियो अरे मानौ कुनै एउटा विभागीय प्रमुख, अब कागज सागज नेपालको कानुन फेरि के छ भने डाम दियो भने आफूले गर्नुपर्छ, डाम दियो भने अनि त्यो कागज यताउता खोज्न कति टाइम लाग्छ। तपाईँ आइजीको एकजना आइजी साहबको दुखेजो सुने, आइजीबाट रिटायर भएको केही महिनामा आफ्नै ड्राइभरले फोन उठाएन, आफूसँग धेरै लामो समय बसेको गुरुजीले उठाएन भन्नुहुन्थ्यो। मतलब भोलि त्यो उहाँको पालामा भएको कागज डकुमेन्ट सबै के ग्यारेन्टी छ। यो खालि अहिले त्यो पनि यस्तो छ भनेर कारणसहित बहसमा ल्याएको कुरालाई अहिले हटायो अथवा यो गर्यो भनेर कुरो गरिरहेछ। प्रष्टसँग भनेको छ, के अरे सामाजिक सम्पत्तिमा हानि हुने गरी, राष्ट्रिय ढुकुटीलाई अप्ठ्यारो पर्ने गरी त्यस्तो गर्नेलाई हदम्याद हुँदैन। तर कुनै कुनै असल नियतले गरेको कुराहरू हुन सक्छन्, कहिलेकाहीँ परिस्थितिले गर्नुपर्छ।
होइन, परिस्थितिले गर्नु पर्ला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है ताराजी, ठिक छ, सरकारले अब काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो, जनप्रिय काम गर्नु पर्यो।
हजुर हजुर हजुर,
अहिलेको अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधार्न सक्नु भएको छ?
मैले सुरुमै भने त अहिले सकारात्मकतिर गइराखेको छ। अहिले तुरुन्तका तुरुन्त त ठ्याक्कै जादुको छडी जस्तो त हुँदैन त हजुर, तर अहिले इन्डेक्सहरू हेर्दाखेरि पहिलेभन्दा धेरै पोजिटिभ भइराखेको छ भन्ने आइराखेको छ। त्यो त तथ्याङ्कले बताउने हो नि त। अब मैले अहिले त्यत्तिकै गफ दिएर यति भयो भन्नुभन्दा पनि त्यो त तथ्याङ्कले देखाइराखेको छ। त्यस कारणले सकारात्मकतिर गइराखेको।
होइन, तपाईँको गाउँतिर अहिले लोड सेडिङ हुन्छ हुँदैन? उद्योगमा के छ? कञ्चनपुरमा
हाम्रोतिर उद्योग कल कारखाना धेरै कम छन्। मेरो क्षेत्रमा दुईटा चिनी मिल छन्। खासै अहिले लोड सेड छैन, तर अघोषित रूपले अलिअलि कहिलेकाहीँ जान्छ।
लोड सेडिङ छैन,
अब त्यसलाई लोड सेडिङ भन्ने कि टेक्निकल प्रब्लम भन्ने, दिनमा कहिलेकाहीँ गइरहन्छ 2-4 घन्टा कहिलेकाहीँ
कहिलेकाहीँ 2-4 घन्टा जान्छ, बिजुली जान्छ।
कहिलेकाहीँ तोकेर
अनि अहिलेको अवस्थामा हामीले लोड सेडिङ अन्त्य गर्नु पर्दैन, जनताको चाहना अनुसार कुलमान घिसिङले काम गर्नु भएन भन्ने तपाईँको भनाइ हो? किन भन्दाखेरि मन्त्री दीपक खड्काले, ऊर्जा मन्त्रीले चाहिँ अहिले व्यापक रूपमा सुधारको लागि काम गरिरहनु भएको छ होइन?
होइन। कसले भन्यो कुलमान घिसिङलाई काम नगर भनेर? होइन होइन सुन्नु
ऊर्जा मन्त्री काम गर्ने, कुलमान घिसिङ काम नगर्ने अथवा एक आपसमा समन्वय छैन भनेर भनिराखेका छन् नि त।
होइन होइन, यस्तो यस्तो अलिअलि काम गर्ने शैलीमा कमी कमजोरी भएको होलान्, अथवा ऊर्जा मन्त्रीको भए होलान्, अथवा यो देशमा अरू पनि भएको होलान्, कुलमानजीको पनि भएको होलान्। तर काम गर्ने सवालमा कसैलाई पनि काम नगर भनेको छैन। तर काम गर्दाखेरि आफूभन्दा माथिको अथवा विभागीय मन्त्रीहरू, विभागीय डाइरेक्टरहरू, विभागीय सचिवहरू होलान्, सबैसँग समन्वय गरेर सल्लाह गरेरै राम्रो काम गर्दा हुन्छ, गर्ने हो। मैले नै सबै गरेको छु भन्न लाग्यो भने त त्यो त राजनीति गरेको हुन्छ नि हजुर, किनभने यो सबैले गर्ने हो। अर्को कुरो सबैले गर्ने नै हो।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशको कुरा गरिरहँदाखेरि तपाईँले हेर्नुभयो होइन, पढ्नु भएको छ, हाम्रो देशमा सहकारी समस्या समाधान गर्नको लागि अध्यादेश आयो, हिजो राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो।
हजुर हजुर हजुर,
अब भन्नुहोस् त, यो अध्यादेशले समस्या समाधान हुन्छ?
यो अध्यादेशले समाधान गर्नको लागि सरकारले पहल गरे होला। मैले पनि ठ्याक्कै हिजो पारित भएको छ अरे, म अहिले गाउँमै भएको हुनाले खासै राम्रोसँग हेर्न पाएको छैन। सामाजिक सञ्जालमा आएको कुरो हो भने केही केही कुरा राम्रो आएको छ, केही कुराहरू जस्तो सहकारीलाई खुम्च्याउने टाइपको, जुन सहकारीलाई अहिले कसरी राम्रो बनाउने भन्ने सवालमा लाग्नुपर्नेमा भएको सहकारीलाई पनि अप्ठ्यारो पर्ने गरी खुम्च्याउने टाइपको
होइन, सहकारीमा बचत र ऋणको सीमा तोकियो, अब एउटा व्यक्तिले 50 लाखभन्दा बढी राख्न नपाउने।
होइन। त्यसलाई डेफिनेसन के रहेछ हेर्नुपर्छ। कसैले एकैचोटि त्योभन्दा बढी राख्नु हुँदैन। त्योभन्दा बढी राख्यौ भने स्रोत खुलाउनु पर्छ भनेको छ, त्यो चाहिँ 100% ठिक हो। यदि स्रोत खुलाउने र आफूसँग भएको राख्नलाई, किनभने सहकारीको आफ्नै नम्स हुन्छन्, सहकारीको सेयर कति भएकोले कति बचत राख्ने, अनि टोटल पुँजीको कतिसम्म राख्न पाउने, टोटल सेयर पुँजीको कति सेयर लिने, आफ्नै अन्तर्राष्ट्रिय मापदण्ड छन्, त्यो मापदण्डलाई नै मिट गरेर सरकारले ल्याएको रहेछ भने ठिकै हो। जस्तो पहिले पहिले के हुन्थ्यो भने कहीँ कहीँ अब सबै समुदायमा आधारित सहकारीमा त यो थिएन। जस्तो केही बजारको ब्याङ्क खोल्न नसकेका, विकास ब्याङ्क खोल्न नसकेका, त्यहाँ सहकारी खोलेर सहकारीले बदनाम गर्नेहरूले थोरै सेयर राख्ने तर ढ्याप्प धेरै पैसा राख्ने भन्ने हामीले सुनेको थियो। त्यस्तो हो भने त्यस्तोको लागि स्रोत खोलाउनु पर्ने हो भने ठिक हो। अन्तर्राष्ट्रिय सहकारीको अन्तर्राष्ट्रिय मापदण्ड, बचत ऋणको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बचत ऋण कारोबार गर्ने संस्थाको अन्तर्राष्ट्रिय मापदण्डलाई अझ थप व्यवस्थित गर्न ल्याएको रहेछ भने ठिकै हो। नत्र भने तपाईँ कुनै पनि सहकारीमा त्यस्तो सीमाहरू तोकेर सङ्कुचित गर्नु हुँदैन। जस्तो तपाईँ हामीमा
होइन, तपाईँले त संसदको अधिवेशनै नबोलाइकन अध्यादेश ल्याउनु भएको छ क्या, संसदमा छलफल गर्नु पर्थ्यो नि त,
होइन, त्यो त संसदमा त आइहाल्छ नि त। त्यो संसद एक संसददेखि अर्को संसदमा सरकारलाई तुरुन्तै
हिउँदे अधिवेशन बोलाउनु पर्छ, बेला भएन भने अब।
होइन, तुरुन्तै अब एक सदनदेखि अर्को सदनको ग्याप 6 महिना हुनु हुँदैन भनिएको छ। अब तयारी विभिन्न कारणले गर्दा अहिले अलि भएको होला, नत्र भने हामीलाई हाम्रो भाद्रमा सकिया हो, फागुन मसान्तसम्म नबोलाए पनि कानुनी उ छैन। तर मेरो विचारमा माघतिर बोलाउँछ होला हेर्दा, किनभने पहिले पनि त्यही टेन्टेटिभली त्यस्तै अवस्थामा पुसको लास्ट माघतिरै चल्ने गरे हुनाले र अर्को एक सदनदेखि अर्को सदनको बिचमा सरकारलाई अति आवश्यक काम पर्यो भने यो संविधान अनुसार नै ल्याएको हुनाले यसलाई त्यति धेरै दुःख मनाउ गर्नु पर्दैन।
Thank you so much Tara Lama Tamangji, Nepali बसलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषिजी, तपाईँलाई पनि। म फेरि पनि तमु लोछारको सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। सबैमा सकारात्मक सोचको विकास होस्। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।